निर्वाचन एउटा ठुलो उत्सव हो, जनताले आफ्नो अभिमत जाहेर गर्ने, जनताले आफ्नो प्रश्न भन्ने ठुलो उत्सव हो। तर अब अहिले लिएर हेर्नुहुन्छ भने तपाईँले खासमा अब हामीले समानुपातिक निर्वाचन प्रणालीका उम्मेदवारहरू र प्रत्यक्ष निर्वाचनका उम्मेदवारहरू र राजनीतिक दलले जे भनेर भोट मागिरहेका छन् त्यो हेर्दाखेरि यो चुनाव त होला, चुनावपछि नेपालको राजनीतिक सङ्कटको समाधान हुन्छ कि हुँदैन भन्ने ठुलो प्रश्न चाहिँ जीवित छ भन्ने लाग्छ मलाई।
त्यसले उत्तर दिन्छ कि दिँदैन भनेर मैले हजुरसँग सोध्नुपर्छ। अब
मलाई अहिलेको परिस्थिति हेर्दा चुनाव अहिलेको सङ्कटलाई राजनीतिक दलहरूले चाहे नयाँ हुन् चाहे पुराना हुन्, राजनीतिक दलहरूले यो सङ्कटको समाधानको बाटो यो हो, मान्यताहरू यी हुन्, रणनीतिहरू यो हो भन्ने मैले क्लियर चित्र देखेको छैन।
त्यो एजेन्डा छैन,
क्लियर चित्र देखेको छैन। नेपालमा अहिले हामीले हेर्दाखेरि तीन चारवटा ठुला एजेन्डाहरू छन्। सुशासनको एजेन्डा जो दलहरूले भनिराखेका छन्, सुशासन सबैको नारा बनेको छ। तर सुशासन भनेकै के हो? यो अहिलेको राज्य यन्त्रले सुशासन डेलिभर गर्न सक्छ कि सक्दैन? यसको रिफर्म चाहिए हो कि होइन? कि फोटो फेरिदिने बित्तिकै एउटा मान्छे बसिराखेको थियो सिंहदरबारमा, त्यसको अर्को ल्याइदिने बित्तिकै त्यो सुशासन अटोमेटिक हुने कुरा होइन। सुशासनका लागि ब्युरोक्रेटिक सेटअप, हाम्रो अरू संस्थागत स्वरूप, हाम्रो न्यायालय, हाम्रो पुलिस वा यसको पुनर्संरचना भन्ने कुरालाई जबसम्म नगरेर सुशासन भनेको सर्भिस डेलिभरी भनेर मात्रै हुँदैन। सुशासन भनेको बृहत आयाम छ। त्यसो भएको हुनाले त्यो मुद्दा पनि मैले गहिरोसँग डिबेट भएको वा जनताको माझमा लगेको म देख्दिनँ। अर्को एउटा ठुलो मुद्दा के हो भने रोजगारीसँग जोडिएको मुद्दा, जो यसको अर्थतन्त्रसँग ठाडो सम्भावना छ। अहिलेको हाम्रो अर्थतन्त्र भनेको बजारमा आधारित अर्थतन्त्र र उपभोगमा आधारित अर्थतन्त्र हो र रेमिटेन्सको अर्थतन्त्र चाहिँ कहिले पनि उत्पादनमुखी अर्थतन्त्र हुँदैन है। यो संसारमै, नेपालमा मात्रै होइन यो कि रेमिटेन्सको अर्थतन्त्र भनेको चाहिँ उपभोगवादी अर्थतन्त्र हो।
त्यो सक्दैन, त्यो त हुनै सक्दैन।
हामी लामो समयदेखि बजारमा आधारित अर्थतन्त्रमा थियौँ, त्यसपछि रेमिटेन्सको अर्थतन्त्र थपियो जसले उपभोग बढायो। भनेपछि यसलाई उत्पादनमा नलगिकन, उत्पादनमा रूपान्तरित नगरिकन, र उत्पादनमा रूपान्तरित गर्ने कसरी म एकछिनपछि आउँछु, उत्पादनमा रूपान्तरित नगरिकन हाम्रो ग्रामीण औद्योगिकरणको प्रक्रिया पनि सुरु हुँदैन, हाम्रो रोजगारीको प्रक्रिया पनि सुरु हुँदैन। र अर्को ठुलो समस्या भनेको अर्बान मिडल क्लास हो।